आज सरकारले के भनेको हो सूचना अनुसार?
योभन्दा अगाडि पनि हामीले तीनचोटि सूचना निकालिसकेका थियौँ र यो अन्तिमचोटि हो जस्तो मलाई लाग्छ। योभन्दा अघिल्लो धेरैचोटि विभिन्न सामाजिक सञ्जालका प्लेटफर्मका सञ्चालकहरूले औपचारिक अनौपचारिक, धेरैजसो अनौपचारिक रूपमा के भन्दै थियो भने कि कानुनी व्यवस्था नभएको कारणले गर्दा हामीले दर्ता गर्न त सकेका छैनौँ, दर्ता हुँदैनौँ भनेर पनि कतिपय गुनासोहरू आइराखेको थियो, अवस्था थियो। तर अब आएर सम्मानित सर्वोच्च अदालतले नै अस्तिको केसमा सरकारलाई निर्देशात्मक आदेश भयो, जे जति सामाजिक सञ्जालका प्लेटफर्महरू छन्, सञ्चालनमा रहेका छन् वा सञ्चालन हुने त्यस अधिकार भएको निकायमा अर्थात् सूचना प्रविधि मन्त्रालयले तोकिएको छ, यहाँ जुन छ नि सूचीकरण या दर्ता हुनुपर्ने प्रावधान उहाँहरूले पनि फैसला गरिसक्नुभयो। सम्मानित सर्वोच्च अदालतको फैसला यहाँलाई विदितै छ, ऐन सरह नै जुन छ नि लागू हुन्छ। अनि हाम्रा निर्देशिकामा यो कुरा अलरेडी पहिले नै व्यवस्था गरेको थियो। नेपालमा सञ्चालनमा रहेका र सञ्चालन हुन चाहने जे जति सामाजिक सञ्जाल प्लेटफर्महरू छन् उहाँ जुन छ नि सूचीकरण हुनुपर्छ भनेर। अनि तेस्रो कुरो त्यही दुईटा, जब नेपाल सरकारलाई निर्देशात्मक आदेश दियो त्यस पश्चात हामीले यो कुरा खुलाएर जुन छ नि क्याबिनेटमा पठायौँ र क्याबिनेटले पनि जुन छ नि ल अब सूचना निकाल, प्रोसेसको अगाडि जो जो दर्तामा आउँछन् उहाँहरूलाई सहजीकरण गरिदेऊ, अनि जुन दर्तामा अब अर्थात् सूचीकरणको लागि जसले प्रयास गर्दैन क्रमशः ती एप्लिकेसनहरूलाई निष्क्रिय बनाउँदै जाने र जुन दिन जुन हुन्छ नि उहाँहरू आउनुहुन्छ पुनः सक्रिय बनाइदिने भनेर नेपाल सरकारले निर्णय गरेको छ।
भनेपछि आजको मितिले 7 दिनभित्र उनीहरू सूचीकृत हुन आएनन् भने तपाईँले भने जस्तो क्रमशः निष्क्रिय भनेर लेखेको रहेछ सूचनामा। त्यो भनेको चाहिँ के हो?
हजुर हजुर
त्यो अब चल्न बिस्तारै छोड्छ भन्न खोजेको?
हो, अब एकैचोटि सबै नहुन सक्छ र क्रमशः जुन हुन्छ नि त्यो मतलब बन्दतर्फ जुन हुन्छ नि जान्छन् होला।
विगतमा पनि कतिपय यो तपाईँले भनिहाल्नुभयो 3 चोटि सूचना प्रकाशन गर्दाखेरि कतिपय आएनन् होइन? त्यो मुख्य नआउनेहरू चाहिँ मुख्य प्लेटफर्महरू कुन कुन हुन् हामी कहाँ?
हजुर होइन, हामीले कुनै प्लेटफर्म व्यक्तिगत रूपमा हामी भन्दैनौँ। अहिलेसम्म जम्मा हामीलाई 5वटा जुन छ नि दर्ता भइसकेको अवस्था छ, दुईटाले निवेदन दिएको छ। यो बिचमा नयाँ निवेदन दिनेमा टेलिग्राम र नेपालीहरूले नै बनाएको ग्लोबल डायरी छ। 5वटा अलरेडी पहिला भाइबर, टिकटक, विटक, निम्बज र पोपोअप, यो 5वटा जुन हुन्छ नि अलरेडी दर्ता भइसकेको छ। यसमा सूचीकरण
ती बाहेक अब जस्तो हामीले त भन्न सक्छौँ जस्तो फेसबुक, युट्युब, इन्स्टाग्रामहरू, ह्वाट्स्याप भएका छैनन्।
होइन, त्यो बाँकी हामी कुनै व्यक्तिगत कुनै एउटा जुन हुन्छ नि युट्युब, फेसबुक या जुन हामी त्यसलाई जुन छ नि केही भन्दैनौँ।
तपाईँले नतोके पनि अब तिनीहरूले चाहिँ आउन पर्यो।
यो बाहेक जे हो, यो बाहेक जे जति छ सामाजिक सञ्जाल प्लेटफर्महरू उहाँ सूचीकरणको लागि निवेदन दिनु पर्यो भनेर हामीले त्यति मात्रै अनुरोध गर्न खोजेका।
विगतमा उनीहरूले किन नटेरेका होलान्?
किन टेरेन, हामीले पटक पटक अनुरोध गऱ्यौँ, अब त्यो कुरा हामीलाई थाहा भएन, हामीले अनुरोध गर्ने हो। विगतमा पनि हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले जुन छ नि अब के कारणले गर्दा भएन भनेर जुन छ नि हामीले भन्न सक्ने अवस्थामा छैनौँ।
सूचीकृत हुन आएपछि कस्तो सहजता हुन्छ?
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहजीकरणको लागि सदैव तत्पर छ। उहाँहरू अनलाइन मार्फत पनि जुन छ नि हामीलाई निवेदन दिन सक्नुहुनेछ। हामीले अलरेडी हाम्रो डाइरेक्टिभ्स त्यहाँ राखिदिएका छौँ, निवेदनको नमुना पनि राखिदिएका छौँ, के के चाहिन्छ डकुमेन्ट्स, सामान्य किसिमका डकुमेन्ट्स मागेका छौँ। मुख्य कुरो एउटा निवेदन हो र केही डकुमेन्ट्सहरू, एसोसिएटेड डकुमेन्ट्सहरू त्यसमा छन्। जो उदाहरणको लागि त्यसमा के भनेको छ भने सामान्य नेपालमा भएको जुन छ नि अब बिजनेस मोड्युलको बारेमा थोरै ब्रिफ गर्नको लागि हामीले भनेका छौँ। त्यस पछाडि जहाँ ट्याक्समा दर्ता भएको छ त्यसको भयो, कम्पनीमा कुनै देशमा दर्ता भएको छ त्यसको फोटोकपी भयो, यी कुराहरू राखिदिनको लागि। र मुख्य भनेको नेपालमा एउटा पोइन्ट अफ कन्ट्याक्ट तोकेको हुनु, सम्पर्क बिन्दु तोकेको हुनुपर्छ, जसमार्फत केही हामीले जुन छ नि समन्वय सहकार्यका कामहरू अगाडि बढाउन सकौँ, कुनै गुनासो आयो भने त्यसलाई समाधान गर्न सकौँ।
हजुर, यो सूचीकरण हुनु चाहिँ किन आवश्यक पर्छ गजेन्द्रजी? मतलब त्यसको अपराधसँग लिङ्कलाई त्यसलाई हामीले अनुसन्धान गर्न सहज हुन्छ भोलि पर्सि भन्ने कोण हो कि, अथवा कर उठाउन हुने हो कि?
होइन, एउटा होइन, दुई होइन, करसँग त योसँग सम्बन्धितै छैन। उदाहरणको लागि अहिले नै जुन हुन्छ नि कतिपय सामाजिक सञ्जाल प्लेटफर्महरू करमा दर्ता भइसकेको अवस्था रहेछ आर्थिक राजस्व कार्यालयमा। त्यस कारणले गर्दा यो करसँग विषयवस्तु होइन। महत्त्वपूर्ण कुरो जुनसुकै कम्पनी होस्, यो पनि त एउटा कम्पनी होस्, अरू देशको भित्र जुन छ नि सञ्चालन गरेको खण्डमा त्यो देशको ऐन कानुन बमोजिम पक्कै कहीँ न कहीँ सूचीकरण हुनुपर्छ भनेर जुन छ नि एउटा इन्टरनेसनल मान्यता पनि छ। दर्ता नगरिकन कुनै कम्पनी जुन छ नि अरू देशमा या अरू ठाउँमा कसरी सञ्चालनमा रहला र? एउटा कम्पनीले यदि दर्ता गर्दैनन् भने अर्कोले पनि भोलि गएर म होइन म दर्ता गर्दिनँ, म तपाईँको कानुन मान्दिनँ भनेर त्यो आउँछ, एउटा अराजकता सिर्जना हुन सक्छ।
यदि सामान्य खालको दर्ता गर्न किन आनाकानी गरेका रहेछन् भन्ने चाहिँ अलि।
त्यस कारणले गर्दा त्यही कुरा जुन यो सामान्य चिज हामीले 1 रुपियाँ त्यसमा जुन चाहिँ ट्याक्स थप्ने भनेर भनेका छैनौँ, केही पनि होइन। उहाँहरूले एउटा निवेदन र केही डकुमेन्ट्सहरू छ, त्यो गइसकेपछि हामी अनलाइन मार्फत नै जुन छ नि उहाँहरूलाई हामी पठाइदिइहाल्छौँ, यहीँ आउनु पर्दैन। एउटा नेपालमा भनेको मैले पोइन्ट अफ कन्ट्याक्ट एकजना नेपाली कुनै व्यक्ति जुन छ नि या नेपाल कुनै संस्था छ भने त्यसको नाम र यो सम्पर्क फोन नम्बर यदि उपलब्ध गराइदियो र केही डकुमेन्ट्सहरू जुन डकुमेन्ट्सहरू त्यो उपलब्ध गराइदियो भने हामी अनलाइनबाट नै लिस्टिङ गरेर सोको जानकारी सम्बन्धित फर्मलाई हामी पठाइदिन्छौँ। अब किन उहाँहरू जुन छ नि आउन चाहनु भएन भनेर त्यो त सम्बन्धित जुन छ नि प्लेटफर्महरूलाई नै सोद्धाखेरि उपयुक्त हुन्छ होला।
हजुर, अन्त्यमा अब विगतमा पनि सरकारले ताकेताक गरि नै राखेको हो, यसपालि पनि उनीहरूले मानेनन् भने चाहिँ यो अन्तिम नै हो त?
अब यस विगतमा हाम्रो मात्रै प्रयास थियो, मन्त्रालयले पटक पटक प्रयास गरेको यहाँलाई विदितै छ। तर यसपालि सम्मानित सर्वोच्च अदालतले आफ्नो जुन छ निर्देशात्मक आदेश मार्फत नै यस्तो गरेको हुनाले यो अन्तिम हो र सूचनामै जुन छ नि त्यो अलरेडी जुन छ नि निष्क्रिय बनाउने भनेर जुन छ लेखिसकिएको अवस्था हुनाले निश्चय नै यो अगाडि बढ्नेछ।